हुन्छ नि एकदम स्पेसल ब्लगको चाहिँ जुन सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै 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 महा महा बिग फ्यान हो गाइस म चाहिँ। अनि त्यही भएर चाहिँ एकदमै खुसी लागिरहेछ, खुसीले गद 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 भइरहेछ। यस्तो अब हुन्छ नि अलिकति ठुलो बडा मान्छेसँग हुन्छ नि अब भेटघाट गर्नुको लागि चाहिँ कस्तो हुन्छ नि त, अरे हो र त्यो फलानुसँग मेरो भेट हुँदैछ त भन्ने खालको हुँदो रहेछ नि त। अनि एकदमै खुसी लागिरहेछ मलाई, कहिले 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 भेट हुन्छ जस्तो भइसक्यो गाइस। अन्तिमसम्म हेरेर साथ दिनु है त, मलाई रमाइलो लाग्छ होला आजको यो भिडियो हजुरहरूलाई। भेट कहिले हुने हो
छ्याउ, मान्छेले पागल भन्छ।
भन्दै मन आतिन्छ। मान्छेले के भन्छ?
पागल।
पागल। मेरो बानी यस्तै भन्ने मान्छेलाई थाहा छँदैछ। म एकदमै हुन्छ नि फ्रेन्डली खालको मान्छे हो क्या साथीहरू, सबैलाई थाहा छ। मेरो गाउँ समाज यो लम्बर चोक वरिपरि मेरो कस्टमर सबैलाई थाहा छ। यतिको त हुनैपर्छ नि त होइन साथीहरू, यतिको पनि भएन भने त कहाँ हुन्छ त।
हो, सही हो।
आज स्पेसल मान्छे आउँदैछ, भरे आउँछु ल। कान्छा दाइ, आज हाम्रो गाउँमा स्पेसल मान्छे आउँदैछ, त्यही भएर ब्लग बनाएको। एसे एसे इबो मिस्ता चाहिँ कि
आके उपी।
भेटघाट इबो मिस्ता चाहिँ खुङ्गो मिस्ता ह्याम देप्पा मिसी के छ यसो ताको मिसी होइन, यी कुलुङ्ग्याङा ह्याम देप्पा मिसी के भन्छ ह्याम मिले छुक मिसी ता चाहिँ खुङ्गो चाहिँ हवा कोङ ता तोना तोयो के ल
ओम लागि।
तुमखाम लागि यी कुलुङ्ग्या देप्पा मिसी के छ कासो ताको होइन।
I am Dev Mayo.
बुबुम साथी बुपालमी साथी होइन, ए बुबुम साथी होइन ता चाहिँ होइन होगोको ता तो के ल
On tonde yo. Happy to pay.
हवाको एकैचोटि मिस्ता त ना छक्का छ अन्त जम्मा
Number to pyo.
चित्त खै खुङ्कन चित्त ए अन्त अन्त दे अन्त अन्त दे हवा ता त न तोयो ओ छङमा सला होला फोपा।
I am Dev on tonde yo.
हेलो, आज हाम्रो गाउँमा स्पेसल मान्छे आउँदैछ, त्यही भएर ब्लग बनाएको।
आने।
आज हाम्रो गाउँमा एकदमै खतरा विशेष मान्छे हाम्रै कुलुङ्गे दाईको साथी आउँदै हुनुहुन्छ होइन।
ए
निनी को भनेर चाहिँ भन्दिनँ होइन, बडै सरप्राइज दिन्छु होइन।
हजुर, को हो?
अनि बडै त्यो के भन्छ दाई आउनु भएपछि चाहिँ म सबैको घर डुलाउँदै आउँछु, को भनेर चाहिँ भन्दिनँ, सरप्राइज रहनेछ गाइजहरू।
ए हुन्छ गाई होला।
त्यो आशे त म भनेर भन्दै भन्दिनँ नि,
कान्छीलाई त भनेको छैन अरे, अब के कसलाई?
बरे बरे एकैचोटि मान्छे ल्याउँछु कि।
दिमाग खराब हुने भइगयो, मनमा खुल्दुली हुन्छ अब।
ए यो हो नि त सरप्राइज भनेको त साथीहरू, दिनु ओर्नु केही छैन तर पनि हुन्छ नि। दिल खुस हो गया। ए गाइस, आज हाम्रो गाउँमा स्पेसल मान्छे आउँदैछ, को को हो भनेर भन्दिनँ, को हो भनेर भनी हिन्स चाहिँ दिएको। हाम्रो गाउँमा विशेष मान्छे आउँदैछ, हाम्रै कुलुङ्गे मान्छे आउँदैछ, ठुलो मान्छे आउँदैछ। एक्साइटेड लेभल हाई राख्नु होला। अब भरे यो भिडियो चाहिँ जोड्छु, अहिलेलाई चाहिँ यति भनिराखेको।
हाई गाइस भन।
ल निनी हवा एकदम विशेष सेवा के विशेष विस्ता चाहियो ल।
ओलानु सेवाके मखा कोन मेनेले सोनो सकमा है मोजी नखाते इकुलुङ्गे ये नलने ओलानु सेवाके।
यी कुलुङ्ग्या के छ यी तेल ताक हायाम हायाम नेमचाम चाना हायाम मिलनसार हायाम देप्पा मिसी ल हो तातो के ल।
गुड
फोटो सेक्सन कार्यक्रम चलिरहेछ हाम्रो चाहिँ, भर्खर बुबोर आउनुभयो।
ठिक छ, म यसरी
खानदानी ज्यान बुबु, खानदानी ज्यान।
साह्रै खाइयो खाइयो बहिनी।
आजको हाम्रो क्याप्टेन चाहिँ यता बुबु हुनुहुन्छ, सबित बुबु झकास।
हात बाँधेर मै जस्तो बस्नु न। झकास।
ल
ए नाम चाहना चाहिँ बोक्छ नाम।
नाम चाने
अँ।
को माम्पी गानी निनी छ अना सरप्राइज पिकानो।
बहिनी आम ससरी ल।
हजुर बुबु एकदम एकदम होइन कुन सरी पिमचाम बस्नु।
अब च्याकच्याकोमा आउने, 3-4 दिन बस्ने, ओबुम सक्छौ ए।
ओके ओके बुबु, एकदमै एकदम त्यो भागल चाहिँ पुरा होस् है बुबु।
खतम आए।
ल शुभयात्रा बुबु।
ल।
ल।
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि यहाँहरूकोमा आज अर्को एउटा विशेष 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 ब्लग लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भिडियो चाहिँ के रहेछ, कस्तो रहेछ, के को बारेमा रहेछ भनेर चाहिँ यहाँहरूले थम्बनेल र टाइटल हेरेर नै जस आधी त बुझिसक्नु भएको होला। आजको भिडियो एकदम मेरो लागि स्पेसल रहनेछ साथीहरू। आजको भिडियोले चाहिँ जस आज यो कुरा पुरा भएकोमा चाहिँ जस मेरो सपना एउटा पुरा भएको जस्तो महसुस गरेको छु मैले। र अहिले चाहिँ म यता ड्युटीमा आएको छु। ड्युटीमा आएर अब जस यति काम चाहिँ सकेँ मैले, अनि यति काम सकेर चाहिँ म बजार सपिङमा जान्छु भनेको। यो कुरा अहिले भर्खरै मात्र मलाई जानकारी आएको हुँदाखेरि म अब यो कुरालाई चाहिँ हुन्छ नि एकदमै मेरो जीवनको महत्त्वपूर्ण पल रहनेछ यो कुरा चाहिँ। त्यसो हुँदाखेरि म अब बजार जाँदिनँ, म अब सिधै घर जान्छु। घर गएर चाहिँ मैले बाबा मम्मीलाई चाहिँ यो कुरा सुनाउँछु, तर मेरो समाजमा चाहिँ कसैलाई पनि सुनाउँदिनँ। हिन्स चाहिँ दिइरहेको छु, आज स्पेसल मान्छे हाम्रो गाउँमा आउँदैछ है साथीहरू भनेर म हिन्स चाहिँ दिइरहेको छु। भरे चाहिँ म उहाँहरू आउनु भएपछि चाहिँ म सरप्राइजको रूपमा चाहिँ दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आज चाहिँ मलाई एकदमै खुसी लागेको छ साथीहरू, खुट्टाले भुइँमा टेकेको छैन, म उडिरहेको छु जस्तो लागिरहेछ। आजको पल, आजको भिडियो एकदमै एकदमै विशेष रहनेछ साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ म डाइरेक्ट घर जाँदैछु। हुन्छ नि एकदम स्पेसल ब्लगको चाहिँ जुन सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एकदमै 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 महा महा बिग फ्यान हो गाइस म चाहिँ। अनि त्यही भएर चाहिँ एकदमै खुसी लागिरहेछ, खुसीले गद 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 भइरहेछ। यस्तो अब हुन्छ नि अलिकति ठुलो बडा मान्छेसँग हुन्छ नि अब भेटघाट गर्नुको लागि चाहिँ कस्तो हुन्छ नि त, अरे हो र त्यो फलानुसँग मेरो भेट हुँदैछ त भन्ने खालको हुँदो रहेछ नि त। अनि एकदमै खुसी लागिरहेछ मलाई, कहिले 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 भेट हुन्छ जस्तो भइसक्यो गाइस। अन्तिमसम्म हेरेर साथ दिनु है त, मलाई रमाइलो लाग्छ होला आजको यो भिडियो हजुरहरूलाई। मैले चाहिँ यतिको काम चाहिँ गरेको छु। बहिनी भर्खर ट्युसन पढेर आएको, बहिनीसँगै जाने। अब यत्तिकै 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 यत्तिकै। यो चाहिँ मेरो निजी ब्याङ्क हो साथीहरू, निजी ब्याङ्क यस्तै छ। यतिको चाहिँ मैले अब काम सकेँ। अब यतिको सकेर चाहिँ यत्तिकै म छोडेर घर जान आँटेको साथीहरू। उहाँ हाम्रो दिदी चाहिँ ट्युसन पढेर आउनुभएको।
जाउँ न
डोनट कतिवटा खायो?
ब्रेड एउटा एउटा अनि यो कप केक जस्तै खै के एउटा
डोनट एउटा खाइसक्नुभयो। क्रिम रोल ए यसले मलाई साह्रै घाटामा डुबायो साथीहरू। यस्तै छ। म चाहिँ अब लागेको, ब्याग लिएर आऊ छिटो है, छिटो छिटो, ढिलो भयो। अब मेरो ठेला चाहिँ ऊ यहाँ माथि राख्नुपर्ने साथीहरू। अब चाहिँ लागेको पानीपुरी फुलाउनु पर्ने छ। अनि घर पुगेर साथीहरूलाई यसो हिन्ट दिनु छ।
यहाँ लिन आउनु हुने
तिमी चलाउने कि म चलाउनु? गेट छुन न बढी मजा आउनु भयो।
आफै आउनुहुन्छ।
भयो, चुकुल नलाउ, उयो मात्र लाउ न, त्यो क्रिम रोल पहिला खाइसक। अनि म ब्लग बनाउँछु त्यसो भए, त चलाउने भए। त्यो डालीमा नखान, गरौँ हुन्छ। म बोक्छु।
लु हिँड्नु, म खाँदै कुदाउँछु।
अँ नै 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 पहिला खाइस।
नाइ अँ तिम्रो म अँ मलाई लोप लाग्छ।
अँ लडाउँछ अनि एक हातले खाइसक, त्यहाँ पहिला खाइसक अनि मात्र चला।
बस्नु, मैले त्यति खान्छु क्या, छिटो बस्नु लागेर
त्यहाँ हेर है, यहाँ सिटमा लाग्यो है,
लाग्दैन छैन, हुँदैन मलाई।
अप्ठ्यारो हुन्छ क्या कसम। लडायो भने नि म फेरि तँलाई।
लडायो भने म पैसा तिर्छु।
साथीहरू हामी लागेको दिदीबहिनी के के पढेर आइस सुन यहाँ। हामी चाहिँ कहिले स्कुटी किन्नु गाइज
आमा साइकलमा खुट्टा
गाइज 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 गाइज। साइडमा है, साइडमा है, साइडमा है। कहाँ हाम्रो साइड?
यता त्यति साह्रो कमजोर पनि नसोच्नु, कति बोलेको
एक हातले चलाएर अहिले मलाई लडायो भने नि।
होइन।
बिस्तारै बिस्तारै बिस्तारै।
अब बिस्तारै यति त हो नि, बिस्तारै भनेको कति चाहिँ बिस्तारै हो?
भेट कहिले हुने हो
छ्याउ मान्छेले पागल भन्छ,
भन्दै मन आत्तिन्छ। मान्छेले के भन्छ?
पागल
पागल। मेरो बानी यस्तै हो भने मान्छेलाई थाहा छँदैछ। म एकदमै हुन्छ नि फ्रेन्डली खालको मान्छे हो क्या साथीहरू, सबैलाई थाहा छ। मेरो गाउँ समाज, यो लम्बर चोक वरिपरि मेरो कस्टमर सबैलाई थाहा छ। यतिको त हुनैपर्छ नि त होइन साथीहरू, यतिको पनि भएन भने त कहाँ हुन्छ त हो।
हो सही हो।
आइपुगेको छैन। फुपा कि फुपाको फुपा साइनो पनि कहिले राख्नु भयो?
अङ्कलले फुपा भन्नुहुन्छ नि त, अङ्कल आन्टीले। अनि अङ्कल आन्टीको फुपा परेपछि मैले पनि फुपै भनिदिएको नि।
ए
अब चाहिँ यस्तो छ यार साथीहरू बाटो।
सबैमा पिच बनाउनु यार,
म 84 सालमा नेतानी भएपछि चाहिँ म यहाँ रोड बनाउँछु। तिमी हिँड्ने पिच गरिदिन्छु। साँच्ची तँलाई कस्तो लागिरहेछ कान्छी सबिता हजुर हुन्छ भन्दा?
खुसी लागिरह, डर पनि लागिरह।
डर चाहिँ किन?
सबिताले के के भनेर जिस्काउनुहुन्छ नि त।
तिमीलाई के भन्दा जिस्काउनुहुन्छ?
खै पहिला के भन्नु
हेलो गरिदिनु न, हेलो हाई गरिदिनु न। के भन्नु, कस्तो खुसी लागिरहेको छ साँच्चै हामीलाई। पहिला पहिला
के के सोध्नु पनि हुन्छ, मोटो पातोको स्वर्ग भन्नुहुन्छ न, आउनु मलाई
फेरि उयो गर्न लाउनुपर्छ ल, सबितालाई आएपछि गीत गाउन लाउनुपर्छ, हामी सबैजना जानुपर्छ ल।
बेलुका।
जहिले भए पनि तिमीलाई याद छ पहिला सबिता आएर हामीले
माइकमा माइक पनि छ अहिले, तर छोरीले माइक के
हामी नाचेको नि, हामी नाचेको है। आज पनि त्यस्तै गर्न लाउनुपर्छ।
सबिताले मोटो पातोको स्वर अरे, घरि कसको स्वर्ग भन्नुहुन्छ।
सबिता अनि सबिताको एकजना अर्को साथी हुनुहुन्छ कि, उनीलाई पनि त्यस्तै खालको क्या, सबिता जस्तै खतरा एक्टिङ गर्ने क्या, कमेडी पनि होइन, अरू एक्टिङ पनि खतरा गर्ने। अनि म पनि उहाँको एकदम बिग फ्यान भनेर मैले उयो कमेन्टहरू पनि गरिबस्छु नि त। के भन्छ, कस्तो खुसी क्या, सबिता पनि आउँदै हुनुहुन्छ, अनि सबिताको साथी अनि अर्को एकजना साथी पनि आउँदै हुनुहुन्छ, जस तिनजना आउँदै हुनुहुन्छ अरे। अनि हाम्रो गएर बाबा मम्मीलाई चाहिँ सुनाउने होइन सबिताहरू आउँदै हुनुहुन्छ भनेर, तर अरूलाई चाहिँ नसुनाउने, कोही मान्छे विशेष मान्छे आउँदैछ साथीहरू आज तयार हुने भनेर हल्ला गरिदिनुपर्छ। अनि जब बरै सबिता हुनुहुन्छ, सबितालाई लिएर सरप्राइज भनेर तिनीहरू
त्यो किन डराएको?
अहिले
डराउँदिनँ त।
बुनु हाई गरिदियो। हामी जाँदैछौँ साथीहरू।
होइन,
म यहाँ आमा देमार जङ्गल जानुभएको छ, अस्मिता
जानुभयो
मैले भन्नु पऱ्यो।
मबाट पनि काम जानुभयो
आज सबिताहरू आउनु भएपछि छिट्टै दोकान बन्द गर्नु पऱ्यो, अनि आउनु पऱ्यो।
यार। मेरो यसमा छुट्टी भएको दिनै पर्छ यार।
कति राम्रो है, भोलि पनि छुट्टी होइन?
अँ अँ माइली दियो।
देमारको घर चाहिँ यता छ साथीहरू।
ए कति दिन बस्छ
के को कति दिन अझै फर्किने भन्दै हुन्थ्यो, भोलि मात्र फर्किने गरी आउनु। बिस्तारै कुदा है, बिस्तारै चलाऊ। यहाँ उयो यसो हिन्स दिनुपर्छ ल, हिन्स दिनुपर्छ क्या, रोकाउनु चाहिँ नरोका तर बिस्तारै।
आज फर्किने भएर?
हेलो गाइज,
भयो
ओ गाइजहरू, आज स्पेसल मान्छे आउँदैछ, भरे आउँछु ल। स्पेसल मान्छे ल्याउँदैछ साथीहरू, तयार हुनुहोस् है, तयार।
मेरो क्रिमै सक्यो, मेरो क्रिमै सक्यो त।
छ्यामाहरू घरमा जाउँ,
अहिले कस्तो खुसी लागिरहेछ, सुन्नु पनि मन लागिरहेछ।
सुनाएर फनक्कै फर्केर आऊँ ल। धेरै पनि बोल्नु हुँदैन क्या, त्यति मात्र भन्नुपर्छ। अनि हुन्छ नि त साथीहरू यस्तो हो नि त, आज फलानु मान्छे आउँदैछ भन्दाखेरि त्यस खुसी त खुसी भएछ, तर हुन्छ नि भित्रभित्रै अब मान्छे चिनिसकेपछि खासै त्यस्तो उयो हुँदैन, तर अलिकति हुन्छ नि पुरा रूपमा चाहिँ थाहा छैन भने चाहिँ झन् मजा आउँछ क्या, हुन्छ नि को आउने रहेछ, कति बेला आउने रहेछ भनेर चाहिँ पुरा खुल्दुली हुन्छ नि त। त्यो खुल्दुली चाहिँ म अब क्षमालाई भन्छु साथीहरू।
म त मेरो कस्तो पेट दुखिरहेको छ हौ। के
साथीहरू आज झारपट्टि चाहिँ मौसम एकदमै राम्रो छ है, घाम लागेको छैन, हावा चलिरहेको छ।
को कान्छ दादा?
कान्छा दाइ, आज हाम्रो गाउँमा स्पेसल मान्छे आउँदैछ, त्यही भएर ब्लग बनाएको।
चुपचाप बस्नु त को भन्न आँट्नु भएको थियो?
नपत्याएको होला नि हेर्दै।
को भन्न आँट्नु भएको थियो? के त हेर्दा म थाहा पाइसकेँ।
ड्राइभरमा पाइलो। हेलो साथीहरू,
कोही बोलेन।
आये फुपा त घरमा को को हुनुहुन्छ?
हुनु हौ।
ओ छङ्मासको फुपा कान्छी खाताको खै हो हाम्रो छेउमा?
जङ्गल
कन्चटी होला।
कान्छा गासिप चाहिँ यो चाहिँ मेरो दिदी।
Am uy.
एसे एसे इबो मिस्ता चाहिँ कि
Ase upi.
भेटघाट इबो मिस्ता चाहिँ खुङ्गो मिस चाहिँ ह्याम देप्पा मिसी के छ यसो ताको मिसी होइन यी कुलुङ्ग्याङा ह्याम देप्पा मिसी के भन्छ ह्याम मिले छुक मिसी ता चाहिँ खुङ्गो चाहिँ हवा कोङ ता तोना तोयो के ल।
Om lagi.
तुमखाम लागि यी कुलुङ्ग्या देप्पा मिसी के छ कासो ताको होइन।
I am dead my
बुबुम साथी बुपालमी साथी होइन।
On tonde yo.
ए बुबुम साथी होइन ता चाहिँ होइन होगोको ता तोके ल।
Happy to pay.
हवाको एकैचोटि मिस्ता त न छक्क छ अन्त जम्मा चित्त खै खुङ्कन चित्त।
That's the number to pay. I am dead my tonde yo.
ए अन्त अन्त दे अन्त अन्त दे हवा ता त न तोयो ओछङमा सला होला फोपा।
कान्छालाई भन्नु न, भोपाल बिर्सिनुहुन्छ होला।
कान्छालाई पनि भन्नु। फोपाले रेरा गर्दै हुन्छ साथीहरू। फोपालाई खुल्दिली भइसक्यो। स्पेसल मान्छे आउँदैछ, मलाई लिएर आउँछु ल। अब त्यो को भनेर त अब खुल्दुली होस् न अलिकति। छ्या के बोली कसले ल्याउँछ हौ? हामी चाहिँ अब घर लाग्दैछौँ साथीहरू। हाम्रो शक्ति दिदीलाई पनि खुसी पनि लागिरहेछ अरे, डर पनि लागिरहेछ। डर चाहिँ किन लागेको?
सविताले के के सोध्नुहुन्छ नि त।
के सोध्नुहुन्छ अरे क्या शक्तिले, त्यही भएर डर लागिरहेको छ अरे हाम्रो शक्तिलाई चाहिँ। मलाई त जे सोधे पनि एकदमै खुसी छु साथीहरू। जे होस् दाइहरूसँग आया दाइहरूसँग भेटेर हुन्छ नि गफ गाफ गर्न पाउनु चाहिँ मेरो सौभाग्यको कुरा हो नि त। अनि जे होस् यो भेट हुन्छ नि, यो समय चाहिँ एकदमै उपलब्धिमूलक रहेछ साथीहरू। एकदमै खुसी छु म, कुनै शब्दमा व्यक्त गर्नै सकिरहेको छैन। हाय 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 हाय। दिदीको पनि अनुहार देखाउनु पर्ने थियो यार साथीहरू।
पर्दैन पर्दैन।
But slowly, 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 slowly. लगाउने मात्रै छैन, लगाउने मात्रै छैन, तै पनि खोइ पनि कति स्पेसल मान्छे आउँदैछ आज पनि हाम्रोमा।
तपाईँले के भनेको? बिस्तारै गर्छु।
स्पेसल मान्छे मेरो संसारकै सबैभन्दा ज्ञानी मेरो छोरो। हेलो हेलो जन्तरी, हाई आरुष, हेलो हेलो, हाई गर्दैन छोरो, रियान छोरो हाई गरिदिनुहोस्। हेलो, आज हाम्रो गाउँमा स्पेसल मान्छे आउँदैछ, त्यही भएर ब्लग बनाएको। आज हाम्रो गाउँमा एकदमै खतरा विशेष मान्छे हाम्रै कुलुङ्गे दाइको साथी आउँदै हुनुहुन्छ होइन। निनी को भनेर चाहिँ भन्दिनँ होइन, बडै सरप्राइज दिन्छु होइन।
को हो?
अनि बडै त्यो के भन्छ दाइ आउनु भएपछि चाहिँ म सबैको घर डुलाउँदै आउँछु, को भनेर चाहिँ भन्दिनँ, सरप्राइज रहनेछ गाइजहरू।
ए हुन्छ गाई होला होला कसैले होस् खाना आसेसी
त्यो आशे त म भनेर भन्दै भन्दिनँ नि।
काजीलाई त भनेको छैन अरे, अब के कसलाई?
बडै बडै एकैचोटि मान्छे ल्याउँछु कि।
दिमाग खराब हुने भइगयो, मनमा खुल्दुली हुन्छ अब।
ए यो हो नि त सरप्राइज भनेको त साथीहरू।
बाई ध्यान।
दिनु ओर्नु केही छैन तर पनि हुन्छ नि। दिल खुस हो गया। ए गाइस, आज हाम्रो गाउँमा स्पेसल मान्छे आउँदैछ। को हो भनेर भन्दिनँ, को हो भनेर भन्दिनँ। हेलो गरिदिनु छोरो, हेलो गरिदिन्छ र, हेलो गरिदिनु। को आउँदैछ भनेर म भन्दिनँ, यति हिन्स चाहिँ दिएको।
मलाई त भनेको
हाम्रो गाउँमा विशेष मान्छे आउँदैछ, हाम्रै कुलुङ्गे मान्छे आउँदैछ, ठुलो मान्छे आउँदैछ, एक्साइटेड लेभल हाई राख्नु होला। अब भरे यो भिडियो चाहिँ जोड्छु, अहिलेलाई चाहिँ यति भनिराखेको।
हाई गाइस भन्छ न, हाई गाइस भनिदेऊ।
हेलो भन्देऊ न आइन्छु।
हाई भनिदेऊ।
ल जालु छोरो हाई गर्दैछ र नमस्ते गुड मर्निङ गरिदिनु न। वा नमस्ते गरिदिनु त, नमस्ते जिवा गर्नु त छोरोले, जिवा कसरी गर्नुहुन्छ?
नमस्ते नमस्ते।
जिवा जिवा गर त छोरो, लटपटिरहेछ पुरा लजाले। ल निमी हवा एकदम विशेष सेवा के सेवा के विशेष रिस्ता चाहियो ल।
ओलानु सेवाके मखा कोन मेनेले सोनो सकमा है मोजी नखाते इकुलुङ्गे येनोलने ओलानु सेवाके।
यी कुलुङ्ग्या यी कुलुङ्ग्या के चाहिँ छ यी तेल ताक हायाम हायाम नेमचाम चाना हायाम मिलनसार हायाम देप्पा मिसी ल होगा तातो के ल।
Good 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 good.
कुन बुबु अहिले गेस गर्नु पर्यो त, मलाई त कहाँ हुन्छ। ओलन्नु ते
Olanu tenolanu te bolla to dikhate hauso minya minta moyo
police police चोरको कान पकड। ए नि छिप्पी गएछ नि यो। आमा कति धेरै पो रहेछ, माथि माथि पनि रहेछ।
देखेको थिएन
अह ए नि लिएर छिप्पिसकेछ नि हौ। बरु मलाई फ्याँक्नु हौ बुबु, म टिपेर आउँछु। तपाईँले त्यो आँपको बोलले थाम्दैन होला।
के पो गर्दैछ,
आज बुबु विशेष स्पेसल मान्छे आउँदै हुनुहुन्छ है हाम्रो गाउँमा। झरो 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 झरो।
को आउँदैछ
अब को आउँदैछ भने चाहिँ भरे सरप्राइजको रूपमा आउँदैछ, उहाँ आउँदैछ।
अहिले भनियो, भरे फेरि भेट्दैन।
अह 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 अहिले त कसैलाई त भनेको छुइनँ मैले, सरप्राइज होस् न भनेर नि।
आयो होला भरे म कहाँ म तन्तेन छ बाबु।
भान्जा यो बान्ने माथि अलिकति उसमा लानुपर्छ हो, यसको टुप्पोमा।
गाइजहरू मासु झार्दैछु हामीले चाहिँ मासु। दाइहरूलाई पर्खिँदा पर्खिँदा रात परिसकेको छ साथीहरू। अनि अहिले भर्खर दाइलाई कल गरेको, हामी दमकमा छौँ, आउँदैछौँ भनेर भन्दै हुनुहुन्छ। हेरौँ कति बेला आइपुग्नुहुन्छ। म चाहिँ एकदमै वेटिङमा छु। मैले चाहिँ सोचेको अब बेलैमा आउनुहुन्छ होला, बेलैमा आएपछि दोकान बन्द गरेर म पनि फर्किनु पर्यो। बल्ल बल्ल भेटघाट भएको, अब भेटघाट बल्ल बल्ल हुँदाखेरि त भेटघाटमै अब टाइम दिनु पर्यो भनेर सोचेको थिएँ। तर दाइहरूको अब के कति कामले अलिक ढिला हुने भयो। त्यसो हुँदाखेरि चाहिँ मैले पनि पसल निकालेँ अनि एकदमै वेटिङमा थिएँ, अहिलेसम्म दाइहरू आउनु भएको छैन। अब चाहिँ आइपुग्नुहुन्छ कि जस्तो लागिरहेछ। अब चाहिँ म पनि दोकान बन्द गर्छु अनि त्यसपछि हामी चाहिँ घरतिर लाग्छौँ। अनि त्यसपछि घर घरै घर दैलो कार्यक्रम गर्छौँ, या त एकै ठाउँमा सबैजना भेला भएर नाचगान रमाइलो गर्छौँ। त्यो चाहिँ अब तल घर पुगेपछि नै दाइसँग अब कुरा गरेर नै दाइले के भन्नुहुन्छ त्यही गर्ने हो। दाइले अब गीत गाउनुहुन्छ भने चाहिँ हामी पनि नाच्ने हो। अब त्यस्तो सम्भव हुँदैन भने चाहिँ घर घरै पनि गइन्छ, भेटघाट गरिन्छ। हाम्रो गाउँ समाजमा चाहिँ हुन्छ नि एकदमै पाहुनाहरू आउँदाखेरि चाहिँ एकदमै रमाइलो गर्ने, बसेको वरिपरि चाहिँ एकदमै हुन्छ नि नाचगान गर्ने रमाइलो गर्ने खालको चाहिँ वरिपरि हाम्रो छरछिमेकीहरू चाहिँ हुनुहुन्छ। अनि त्यसो हुँदाखेरि यदि दाइले मान्नु भएछ भने चाहिँ दाइलाई गीत गाउन लाउने हो, हामी चाहिँ बुरुङ बुरुङ नाच्ने हो भन्ने चाहिँ मैले सोचिरहेको छु। हेरौँ के हुन्छ, दाइ आएपछि नै त्यो कुरा चाहिँ थाहा हुन्छ। फाइनली अहिले चाहिँ म चाहिँ यस्तो अवस्थामा छु साथीहरू, मच्छरले टोकेर हैरान पारिसक्यो। अनि यता चाहिँ मैले त्यो फोहोर जलाएको फालेलुङ अफिसियल युट्युब च्यानल। अनि म चाहिँ अब लाग्न आँटेको साथीहरू, यति रात परिसक्यो, हाम्रो दाजुहरू कता हुनुहुन्छ नि? ए भगवान्, कहिले आइपुग्नुहुन्छ कुन्नी? यो बाटो हेर्दा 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 साथीहरू मेरो आँखामा यत्रो निस्किसक्यो, पिलो नै निस्किसक्यो भनौँ। अहिलेदेखि रुँगेको होइन, अहिलेदेखि पसेको होइन, दाइहरूको कामले गर्दा ढिलो भयो। फोटो सेक्सन कार्यक्रम चलिरहेछ हाम्रो चाहिँ, भर्खर बुबोहरू आउनुभयो।
ठिक छ, म यसरी
खानदानी ज्यान बुबु, खानदानी ज्यान।
साह्रै खाइयो खाइयो बहिनी।
आजको हाम्रो क्याप्टेन चाहिँ यता बुबु हुनुहुन्छ, सबित बुबु।
हात बाँधेर मै जस्तो बस्नु न। झकास।
फाइनल्ली साथीहरू, हाम्रो चाहिँ दाइहरूसँगको भेट चाहिँ साँझ परेपछि भएको। यसरी हामी चाहिँ फोटो खिच्दैछौँ। अनि क्यामराम्यान नभएर चाहिँ टाइमरमा राखेर यसरी फोटो खिचेका थियौँ हामी दाइहरूसँग चाहिँ। अनि अब चाहिँ हामी चाहिँ बिस्तारै घरतर्फ लाग्छौँ। तर सोचे जस्तो भएन, तर पनि ठिकै छ, यति भए पनि भेट्न पाइयो, खुसी लाग्यो।
टिकाराम दाई सङ्घर्षमा ऊ बितेको दमकपुई
ए अँ
त्यो जमानामा म विराट चौक त्यतिखेर बस्दै थिएँ।
ए अँ
अनि उहाँको साथीभाइ ठ्याक्कै भेट भएको क्या त्यता, एकजनासँग सुत्ने आँट अर्को पनि भेट भएको, उहाँको बुढो सङ्गीत पर्दाको बुढोसँग पनि भेट भयो।
अँ हजुर
भेट एकछिन रेस्ट अनि जम्मै आलम्बे क्या, आतुरी भनौँ न, आतुरताका साथमा फेरि मैले हिजो बहिनीलाई भनिहालेँ, इन्स्टाग्रामको टिकाराम छ, हामीलाई असाध्यै माया गर्ने हाम्रो प्रेमिला बहिनी छ, उसलाई नै भेट्नुपर्छ, दमकमा जानुपर्छ भनेको एकदम ल्याक अफ टाइम, सानो टाइम भयो क्या यो।
अँ। अब यस्तो हो, तपाईँलाई फर्किँदाखेरि पो अलिक गाह्रो पर्छ, अब
गर्दै जानुपर्छ।
मिलाउँदा मिलाउँदै यस्तै भइगयो।
त्यही त गल्ती नै मबाट भयो कि, सर्ट टाइममा नभन्नु पर्थ्यो।
होइन गल्ती होइन, गल्ती नभन्नु न त्यसलाई।
ए नाम तान क्या बोक्छ नाम त।
नाम चाने भयो।
अब यति चाहिँ हामी मिलाएको के
ए
आहा आहा होटेल रहेछ बत्ती।
लाम्पिको लाम्पिको कुइ सका त मुख सका त रहेछ, मुख सका रहेछ, पिलिक पिलिक मुख।
लुकास गरे एक सय खिम आफै से पिके ए निमी चिम नाक्सिना।
एक सका सिर्जना नानी नाकाचे बिमे मानिनी।
उनका फोटो में तो जाने ल्यापटप थी, धेरैजना उभिएर यहाँ गरे।
ए अच्छा, हेलो सरप्राइज आयो। ल अब इङ्का पनि यम बुबु ठिक छ। ल ताई के बाजा
लालिमाको सुटिङ गर्दाखेरि बसेको घर यो है।
यही हो। पल्लो गएर छिमेकी आन्टी हो, आउनु पर्यो आउनु पर्यो। को माम्पी गानी निनी छ अना सरप्राइज पिकानो।
माइली।
हजुर बुबु, एकदम एकदम होइन, कुन सरी पिमचाम बस्न।
आम ससरी ल, अब चाकचाकोमा आउने, 3-4 दिन बस्ने, ओम चक्सो ए
ओके ओके बुबु, एकदम एकदम त्यो भागल चाहिँ पुरा होस् है बुबु।
खातो के आए ल।
ल सुभाद्रा बुबु। ल
चायाउँछु नि, म चायाउँछु पिच्चाइन ओ गेमा म चायाउँछु
टक्छ नि
टक्छ।
मम्मी हेर्नु म चायाउँछु अनि सुतौँ न
ए यिनी बच्चा छक्कन।
अस्मिता फोन
ल खर कोङको जाचास खाता के ल छिटै छ ओलन ध्यान नि तानी फेरि गई भिडियो युट्युब पिता के फेरि मासाठा सम्झना त्यसो के उनका स युट्युब पिता गाना को फेरि हामीले मोबाइल त हुन्छ नि कोङ जाचास खाता के ल ओलन मा आछे मागा छङमा तानी आन्नी छ।
ए उस पिन्तना त्यसमा भयो। tong
ल ल ल बिम्बु। फाइनल्ली साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। जस हुन्छ नि, जति अब हाम्रो भेट भएपछि चाहिँ जति चाहिँ हामी रमाइलो गर्छौँ भनेर मैले सोचेको थिएँ, तर त्यति चाहिँ पुरा भएन। तर पनि म खुसी छु है। तिनैजना आदरणीय दादाहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। हजुरको समय यति धेरै व्यस्त हुँदाहुँदै पनि हजुरको कामलाई थाती राखेर भए पनि, राति भए पनि जस यति समय दिएर हामीसँग भेटघाट गरिदिनु भयो हुन्छ नि। सबै दाइ चाहिँ पहिला पनि आउनुभएको थियो नि त हाम्रो गाउँ, अनि त्यस्तो हुँदा चाहिँ हुन्छ नि, अब सबै दाइको म एकदमै ठुलो फ्यान, प्रशंसक भनौँ, अनि अर्को टिकाराम दाइको पनि त्यस्तै फ्यान म। अनि त्यस्तो अब प्रतिष्ठित व्यक्तिहरूसँगको अब भेटघाट हुँदाखेरि चाहिँ कस्तो हुन्छ नि त, एक्साइटेड हुन्छ नि त, लेभल चाहिँ मेरो एकदमै हाई थियो क्या। अनि जस मैले चाहिँ सोचेको आज दाईहरू आउनुहुन्छ भने चाहिँ आजको काम पसल ससल पनि छोडिदिउँ, फुल्ली टाइम चाहिँ दाईहरूलाई पनि दिनु पऱ्यो। अनि यता हाम्रो छरछिमेकी सबैजना चाहिँ भेला भएर चाहिँ अनि सबिताले चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ नि त, अनि दाईलाई चाहिँ गीत गाउन लगाउने, अनि हामी चाहिँ जस धेरै नाच्ने सोच बनाएको थिएँ मैले, तर दाईहरूको टाइमले गर्दाखेरि त्यो सम्भव भएन। तर पनि ठिकै छ, म एकदमै आभारी छु सबित बुबु विशेष, अनि हाम्रो त्यस्तै टिकाराम बुबु, त्यस्तै अर्को एकजना बुबुको नाम चाहिँ ठ्याक्कै मलाई याद भएन। तिनैजना आदरणीय बुबुहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको समय व्यस्तताका बावजुद पनि यसरी हामीलाई साथ दिनुभयो, आशीर्वाद माया गरेर। हामीले मिन्ताङ तुवानाई अब हुन्छ नि तुम्खाम्पा तुपीखाती ओलोनुवा बुवा खोलङ मागा हाना हुन्छ नि। आजको दिन आजको भिडियोमा यस्तै भयो, जति सोचेँ त्यति पुगेन, तर पनि खुसी नै छु म। यति भेटे पनि, यति भेट्नु पनि ठुलो मान्छेहरूसँग यति भेट्नु पनि जस एकदमै खुसी छु म, खुसी छ यो मन। अझै पनि अर्को भेटमा चाहिँ अझै टाइमलाई चाहिँ मिलाएर सबित बुबु तपाईँहरूको साथीभाइलाई लिएर हाम्रो झापा दुधेमा चाहिँ आउनुहोला। एकदमै हामी न्यानो स्वागत गर्न सक्दैनौँ होला, तर पनि जस हजुरहरूको हुन्छ नि एकदमै हामी चाहिँ हजुरको कला अभिनय हुन्छ नि हरेक क्षेत्रको चाहिँ एकदमै हामी ठुलो प्रशंसक, हाम्रो समाज समुदाय सबैजना चाहिँ एकदमै हामी चाहिँ तपाईँहरूको चाहिँ के भन्छ सबै भनौँ न कला गला ट्यालेन्ट खुबी सबैको चाहिँ एकदमै हामी प्रशंसक हौँ, हामी झापावासीहरू कुलुङ्गेवासीहरू चाहिँ। सो यहाँहरूलाई मैले जति अगाडि भनेको थिएँ त्यति राम्रो हुन्छ नि, त्यो मैले भनेको कुराहरू चाहिँ मैले पुरा गर्न सकिनँ, तथापि त्यसको लागि चाहिँ सो सरी, क्षमा प्रार्थी छु त्यसको लागि। अनि आजको भिडियो यस्तै रह्यो साथीहरू, अब हेरौँ नेक्स्ट भिडियो के आउँछ। अहिलेसम्म हेरेर साथ दिनुभयो, thank you so much. अनि यदि तपाईँहरू मेरो च्यानलमा आजको यो भिडियोदेखि नयाँ हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने हजुरहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सेयर गर्ने खालको भिडियो त छैन, तर पनि सेयर गर्न मन लाग्छ भने सेयर गरिदिनु होला। अनि त्यसपछि जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरेर जोडिनु होला। र अब चाहिँ म चाहिँ खाना खानतर्फ लागेँ। अहिले चाहिँ ठ्याक्कै 9:35 भएको रहेछ साथीहरू, 9:35 भएको रहेछ। दाइहरू पनि एकदमै हुन्छ नि, एकदमै हतार हतार। दाइहरू त मलाई माथि चोकमा भेटेर हामी त फर्किन्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले पनि अब त्यस्तो हुँदैन, मैले पनि गाउँमा अब सबै अब नातालाई भनिसकेको छु, धेरै धेरै नभए पनि आधी घन्टा टाइम दिनु, आधी घन्टा टाइम दिएर सबैसँग भेटघाट गरेर बोलचाल गरेर फर्किनु भनेर एकदमै विनम्रताका साथ दाइलाई मैले अनुरोध गरेको थिएँ। अनि दाइहरूले पनि अब मेरो कुरालाई सहज स्वीकार गर्नुभयो। यतिको समय भए पनि अब दाइहरूले हामीलाई उहाँहरूको कामलाई थाती राख्दै रातिको समय पनि अब त्यत्रो धरान साथीहरू, अब अहिले हुन्छ नि राति दाइहरू चाहिँ धरान जाँदै हुनुहुन्छ क्या, धरान पुग्नुपर्ने, दुधेबाट दुधे लम्बर चोकदेखि चाहिँ धरान पुग्नुपर्ने। अनि त्यस्तो हुन्छ नि आफ्नो काम कति के थियो होला, तैपनि हामीलाई यसरी माया गरेर यहाँसम्म हामीलाई भेट्नका लागि आइदिनु भयो। एकदमै धेरै धेरै आभारी छु तिनैजना दादाहरूप्रति है। अनि तपाईँहरूलाई अब हुन्छ नि त्यस्तो सोचेको जस्तो तपाईँलाई सम्मान सत्कार गर्न त सकेनौँ है, तर पनि एकदमै खुसी छौँ हामी, खुसी भयो। Thank you so much तिनैजना दादाहरूलाई फेरि पनि। अनि खानाहरू पनि त्यस्तो अब टाइममा भएन भनौँ है, एकदमै हतार हतारै अब दाइहरूको टाइम एकदमै थोरै भएको हुँदाखेरि खानाहरू पनि बिचरा थोरै थोरै मात्र खाएर जानुभयो। अब यस्तै हो। जस आज जस खुसी नै भएँ है, यत्रो हुन्छ नि आफ्नो आइडल हुन्छ नि, आफ्नो हुन्छ नि आफू चाहिँ अरूको फ्यान भएको त्यस्तो सम्बन्धित व्यक्तिसँग भेट्दाखेरि चाहिँ कस्तो आनन्द लाग्दो रहेछ साथीहरू। जस अब फोटोसोटो पनि अलिअलि हान्यो। अब चाहिँ म साथीहरू, अब चाहिँ म खानातिर लागेँ। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।
प्लिज नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला अनि नयाँ पुरानो दुवैले लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला। Thanks for watching, love you all, bye bye.